आकाशवाणी समाचार खरसाङको चर्चा चौतारी कार्यक्रममा आज हामी विकसित भारत ग्यारेन्टी फर रोजगार अनि आजीविका मिशन VBG Ramji विधेयक 2025 बारे चर्चा परिचर्चा गर्नेछौं। यस विषयमा चर्चामा भाग लिन हामीसित उपस्थित हुनुहुन्छ श्री नीरज थापाज्यू। नीरजज्यू आफ्नो बहुमूल्य समय लिएर हाम्रो स्टुडियोमा आउनुभयो। म प्रस्तोता अशोक चौरसियाद्वारा तपाईलाई स्वागत अनि नमस्कार छ।
नमस्कार तपाईलाई पनि धेरै धेरै।
श्रोतागण, नीरज थापाजीको परिचय गराउन चाहन्छु। उहाँ एकजना शिक्षाविद तथा साहित्यकार हुनुहुन्छ। कथा कविता लेखनका साथ समालोचक पनि हुनुहुन्छ। सामाजिक र राजनीतिक क्षेत्रमा उहाँले धेरै योगदान गर्दै आउनुभएको छ। पेशागत रूपमा उहाँ एकजना उच्च माध्यमिक विद्यालयमा नेपाली भाषाको शिक्षक हुनुहुन्छ। श्रोतागण, ग्रामीण विकासको नयाँ संकल्प अनि रोजगारको नयाँ ग्यारेन्टी, यो हो जी रामजी नयाँ विधेयक। श्रोतागण, हामी सबैलाई थाहा छ, हालै भारत सरकारको कृषि तथा ग्रामीण विकास मन्त्री श्री शिवराज सिंह चौहानले Mahatma Gandhi National Rural Employment Guarantee Act 2005लाई संशोधित गर्ने एउटा विधेयक संसदमा पेश गर्नुभयो, जसको नाम हो Viksit Bharat guarantee for Rozgar and Ajeevika mission Gramin, जसलाई हामीले VBG Ramji विधेयकले जान्दछौं। लोकसभा र राज्यसभामा घण्टौं बहस पश्चात यो विधेयक पारित भएको हो र मनरेगाको नाम अब जी रामजी भएको छ। श्रोतागण, यो संशोधित विधेयक किन ल्याइयो? पुरानो मनरेगा भन्दा यो नयाँ जी रामजी विधेयक कति प्रभावी र दूरदृष्टियुक्त छ? यसले ग्रामीण क्षेत्रलाई कसरी थप टेवा दिनेछ तथा ग्रामीण क्षेत्रमा रोजगारलाई कसरी सुनिश्चित गर्नेछ, ग्रामीण पूर्वाधार विकासलाई कसरी बलियो बनाउनेछ अनि ग्रामीण आयलाई कसरी स्थायित्व प्रदान गर्नेछ, यसले पर्यावरण र प्रकृतिका विपदा रोधी कामहरूमा कसरी महत्वपूर्ण योगदान दिनेछ, यसबारे हामी चर्चा गर्नेछौं। नीरजज्यू, पुरानो योजना मनरेगालाई किन संशोधित गर्ने खाँचो पर्यो होला?
नमस्कार है। एक नम्बर चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ त्यो इम्प्लोइमेन्ट स्किमको रूपमा मात्रै मनरेगा चलिरहेको थियो हैन। जुन मनरेगा 2005 मा आयो त्यसले चाहिँ ग्रामीणको सम्पूर्ण विकासलाई का निम्ति काम गर्न सकिरहेको थिएन एक त।
हजुर।
अनि अहिले चाहिँ आएर हाम्रा आदरणीय प्रधानमन्त्री मोदीजीको जुन सपना छ विकसित भारतको हैन, अनि सबका साथ सबका विकासको जुन चाहिँ योजना छ, प्रकल्प छ, त्यसले गर्दाखेरि अब चाहिँ यो स्किम नभएर अब यो मिसन भयो।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्यस कारणले गर्दा अब यो पालिकोमा जुन चाहिँ VBG Ramjiमा am Stand for mission, हजुर।
mission. हजुर
अब यो चाहिँ स्किम रहेन, अब मिसन भयो।
हजुर।
त्यस कारणले गर्दा यो संशोधनको आवश्यकता थियो। विकसित भारत 2047 को जुन हाम्रो योजना छ हैन, त्यसका लागि देशलाई विकसित बनाउन लागि। अब पुरानोमा चाहिँ के भन्दाखेरि चाहिँ खालि स्किम मात्रै, इम्प्लोइमेन्ट मात्रै, 100 दिने रोजगार मात्रै। अब रोजगारमा फेरि स्पेसिफिक कामको केही पनि छैन, वर्णन काम आउँछ केही छैन।
वर्णन थिएन कि के काम आउँछ र के
त्यही कारणले अब उनीहरूले डिमान्डको लागि गाउँले एउटा टोली बनायो अनि एउटा डिमान्ड गर्यो होइन, त्यसलाई पञ्चायतीदेखि माथि माथि लग्यो अनि त्यो काम गर्यो।
अनि त्यो। हजुर हजुर।
अब त्यो चाहिँ विकसित भारतको लागि के त्यो साँच्चीकै टेवा दिन्थ्यो?
टेवा दिन्थ्यो त।
दिँदैन थियो। अब दिएन नि त, किनभने धेरै आँकडाहरू यस्तो आयो जहाँ कामै भएन होइन, 100 दिन पनि काम भएन। त्यस कारणले गर्दा यसलाई मिसनको रूपमा ल्याउनु जरुरी, एकदमै जरुरी थियो।
हजुर।
र यस
अनि यो मिसनले कमिसनको धन्दा पनि त बन्द गर्छ होला।
एकदमै किन भन्दाखेरि अब यसलाई त प्योरली डिजिटाइज गर्ने हो, किनभने एआईजीपीएस को जुन चाहिँ प्रावधान यसमा हालिएको छ एक नम्बर त हैन।
हजुर
दोस्रो नम्बर कुरा तपाईको के अरे बायोमेट्रिकको कुरा गरिएको छ, अब बायोमेट्रिक हुन्छ हैन। सबै अब जसरी ट्यागिङहरू हुन्थ्यो अब त्यो डिजिटली ट्यागिङ हुने हो। त्यसकारण त हरेक निगरानी अब सबै निकायबाट गर्नु सक्ने हुन्छ ग्रामीण क्षेत्रमा। त्यो चाहिँ यहाँ उल्लेख पनि गरेको छ यो हजुर।
हजुर। त्यो यो सार रूपमा भन्दा संशोधनको खाँचो बिन्दु सह के के छ?
एकदमै एकदमै जरुरी हो त्यो चाहिँ। किन भन्दाखेरि एक नम्बर कुरा त ग्यारेन्टी रोजगारको जरुरी थियो, किन 100 दिने त भन्यो समान रूपमा 100 दिने त भन्यो, त्यो भइरहेको थिएन।
समान रूपमा गाउँमा जति बिना कौशल श्रमिकहरू छन् कसैसँग भेदभाव नगरिकन समान रूपमा सबले पाउने यसमा प्रावधान छ।
हजुर, एकदमै एकदमै यसमा यो प्रावधान ल्याएको छ हैन। एक नम्बर त उन बुदाको रूपमा एउटा प्रावधान के गर्यो भनेदेखिको हामीले 100 दिने थियो 125 दिन बनाए त्यसलाई हैन। त 25 दिन बढाएर आए।
झन् 25 दिन बढाइदिए ताकि आयो
अब तर त्यसमा फेरि के क्लज गर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ पहिला थिएन, अब के क्लज गर्यो भन्दाखेरि अब यो ग्यारेन्टेड हुनु पर्यो, काम गरेको एक सप्ताहभित्र पेमेन्ट हुनु पर्यो हैन। पेमेन्ट यदि भएन भनेदेखिको 0.05% को दरले मतलब पेमेन्ट डिले भयो भने त्यो एक्स्ट्रा ब्याज मतलब इन्ट्रेस्ट दिनुपर्ने।
इन्ट्रेस्ट पनि दिनु पर्यो,
अब रोजगार ठिकसँगले सरकारले दिनु सकेन, राज्य सरकारले निकायले भने उनीहरूलाई फेरि भत्ता पनि दिनुपर्ने।
भत्ता पनि दिनु।
र यस प्रकारले चाहिँ अब वर्कको ग्यारेन्टेड गरे जुन चाहिँ पहिला थिएन हैन। र
माने पहिला चाहिँ वैधानिक वैधता केही थिएन र यसमा अहिले वैधानिक रूपमा कानुनी बाध्यता चाहिँ छ।
कानुनी एकदम एकदमै कानुनी रूपमा। अब पहिला फेरि इन्फ्रास्ट्रक्चर भन्ने कुरालाई जुन चाहिँ ग्रामीण सम्पदाको रूपमा एड गरिएकै थिएन हैन। योपालि जुन चाहिँ प्राकृतिक आपदालाई झन् थिएन। अब योपालि मिसनको रूपमा के अरे खालि इम्प्लोइमेन्ट मात्रै गरेन, इम्प्लोइमेन्ट त्यति बेला त अनस्किल पनि थियो, अब स्किल डेभलपमेन्टको कुरा पनि फेरि एड भयो यसमा।
हजुर।
अब चाहिँ जस्तो कि कसो के के तालिमहरू दिने त यसकै माध्यमबाट। पहिला चाहिँ मनरेगा भनेपछि खालि कन्स्ट्रक्टिभ काम गर्नु, रोड बनाऊ अथवा के गर होइन, नाली गर्ने मात्रै थियो। अब यसमा के गर्यो, एक नम्बर कुरा त जुन चाहिँ भारत जुन चाहिँ विश्व नै अहिले जलको स्क्यारसिटीबाट मतलब वाटर स्क्यारसिटीबाट जुन जुझिरहेको छ होइन, त्यसको लागि वाटर प्रोटेक्सन एक नम्बरमा योपालि वैधानिक रूपमा राखेको छ जल संरक्षणको लागि।
माने जल संरक्षण, कुवा खनाउनु, पोखरा खनाउनु,
हजुर, त्यसमा काम गर्नु पर्यो एक नम्बर। अब दोस्रो नम्बर कुरामा के गर्यो भन्दाखेरि कसरी चाहिँ उनीहरूको सम्पदालाई बढाउने अथवा उनीहरू रोजगारको वृद्धिलाई कसरी दिने, त्यसले गर्दाखेरि योपालि के अरे कामको पनि उयो
माने काम त श्रमिकले पाउँछ पाउँछ, तर गाउँले एउटा स्थायी एसेट पनि निर्माण गर्छ हैन, सम्पदा, गाउँको सम्पदा पनि बढ्ने।
निर्माण गर्ने। हजुर, सम्पदा काम। हजुर
जस्तै कोल्ड स्टोरेजको काम यसमा आयो, तपाईको फुड पार्किङको काम यसमा आयो, रोड कन्स्ट्रक्सन, यही भन्न चाहनु।
हजुर, यही हजुर, एकदमै एकदम। अनि अर्को कुरा चाहिँ के छ भने जस्तो कि रोजगारका लागि चाहिँ अब त्यति बेला मैले भने नि इम्प्लोइमेन्ट मात्रै भए, अब चाहिँ इम्प्लोइमेन्ट सँगसँगै उसको के अरे ग्रामीण के भन्छ लघु उद्योगलाई पनि कसरी बढाउने त्यो पनि छ नि त यसमा त। जस्तो कि के अरे मत्स्य पालन, माछा पालनदेखिको लिएर होइन के के गर्नु सकिन्छ त्यस्तो, त्यो पनि योपालि चाहिँ एकदमै स्पष्ट रूपमा के अरे नियममै राखिएको छ योपालि त अधिनियममै।
अच्छा निरजजी, पुरानो मनरेगा योजनामा के कति कमी कमजोरीहरू र नकारात्मक कुराहरू थिए?
हजुर, पुरानोमा चाहिँ कस्तो भन्दाखेरि मैले अघि पनि अलिकति कुरा गरेँ होइन। एक नम्बर कुरा त 100 दिने रोजगार इम्प्लोइमेन्टलाई मात्रै भनियो होइन। अब इम्प्लोइमेन्ट मात्रै भनेर पनि त्यो इम्प्लोइमेन्ट के को लागि कस्तो भन्ने पनि भएन। अन्त अनस्किल्ड भयो त्यहाँनिर, स्किल डेभलपमेन्टको कुरै छैन होइन। स्किल डेभलपमेन्टको कुरा भएन भने त विकसित भारत कसरी बनिन्छ त, ग्रामीण विकास कसरी हुन्छ त, हुँदैन। अब यो त्यो के कुनै कुराहरू त्यसमा थिएन।
हजुर
अनि जस्तो मैले अघि पनि उल्लेख गरेँ जल वाटर प्रोटेक्सनको कुरा भयो अथवा संरक्षणको कन्जर्भेसनको कुराहरू भयो, त्योहरू त मनरेगामा छँदै थिएन। अनि त्यो वैधानिक रूपमा हामीले जस्तो अघि डिजिटलको कुरा गर्यौँ त्योहरू थिएन। त्यस कारणले गर्दा करप्सन बेसी होइन मनरेगाको माध्यम। अनि जुन फेरि डिमान्ड अनडिमान्ड काम हुने कारणले गर्दाखेरि ठिकसँगको बजेटिङ छैन मनरेगामा। अब सरकारले त मनरेगा त स्किम त बनायो, तर त्यसमा के छैन, वैधानिक रूपमा यति खर्च अथवा यसरी चाहिँ ग्रामीणलाई विकास गरौँ भन्ने थिएन। अनि अनडिमान्ड हुँदा कुनै जग्गा काम भयो, कुनै पञ्चायत क्षेत्रमा, कुनै क्षेत्रमा भएनन्। अब काम गरेको पनि फेरि के थिएन भने कुनै पनि त्यसको
पैसा पाउँछ भन्ने केही ग्यारेन्टी
ग्यारेन्टी पनि छैन पैसा पाउँछ भन्ने, होइन। अब खातामा लेख्ने, सुपरभाइजर बनाइदिने, अब सुपरभाइजर काम गरे कि गरेन त्यो पनि थाहा छैन। त्यस कारणले गर्दा ग्रामीण विकास त भएन त्यहाँ त।
हजुर हजुर।
होइन र? त्यो त एउटा करप्सन गर्ने जस्तो, धेरै करप्सन हुने ठाउँ अझै बढी भएको जस्तो मनरेगामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
धेरै अडिट रिपोर्टमा पनि मनरेगाको समयमा यस्तो पनि आयो कि पेपरमा काम देखियो तर ग्रासरुटमा कामै छैन, प्लस अब लेबरको पेमेन्ट पनि भयो तर वास्तवमा त्यो लेबरै छैनन्।
फिजिकली काम छैन।
एउटा घरको चारजना मान्छे छ भने 100-100 दिन चारैजनाले पाए, अर्को घरको मान्छेले एकै दिन पनि पाएनन्। अनि त्यसलाई खोजी निन्दा गर्ने, त्यसलाई कानुनी कारवाही गर्ने, त्यसलाई डाइरेक्ट निगरानी गर्ने त्यस्तो केही थिएन।
थिएन।
माने त्यसमा धेरै लुप होल्सहरू
एकदमै बेसी। त्यस कारणले गर्दाखेरि यो भिबीजी रामजी जुन चाहिँ अधिनियम अथवा वैधानिक रूपले प्रावधान ल्याउनु कर परेको हो नि त, आवश्यकता त त्यहाँ हो नि।
हजुर हजुर। अनि यो जुन योजना अहिले जी रामजी योजना छ, यसलाई त एकीकृत गरिएको छ विकसित भारत राष्ट्रिय ग्रामीण इन्फ्रास्ट्रक्चर, र यसको योजनालाई एउटा एकीकृत रूपमा विकसित ग्राम पञ्चायत योजनाको माध्यमले विकेन्द्रित गर्ने कुरा छ।
हजुर,
अनि यसले स्थानीय रूपमा योजना तयार गर्ने र योजना कार्यान्वयन भयो कि भएन, यसको कार्य प्रणाली कतिको सठिक काम गर्दैछ, यसको निगरानी पनि पीएम गति शक्ति यानि स्याटेलाइट माध्यमले अनि एआई माध्यमले यसलाई निगरानी गरिनेछ। कतिवटा पुरानो मनरेगामा कतिवटा क्षेत्रमा ठूलो धाँधली, कतिवटा क्षेत्रमा तपाईको करप्सन, भ्रष्टाचार भएको उदाहरण पनि त हामी समक्ष छ।
हजुर।
त्यो त अब अडिटले पक्रेको पनि छ। अनि त्यसमा मानिसहरूले, आम व्यक्तिहरू लाभ प्राप्त गर्नु नसकेको कुराको पनि उल्लेख छ। भनेपछि निरजजी, यो नयाँ जुन मिसन छ जी रामजी मिसन,
हजुर, हजुर,
यसको अरू के के महत्त्वपूर्ण बुँदाहरू छन्,
जसले
सकारात्मक र प्रभावी तत्त्वहरू के के छन् त?
अब मूल रूपमा चाहिँ जस्तै नयाँ योजनाले सबभन्दा बेसी मान्छेलाई जोड्नु, हैन, डिजिटल दुनियाँले। अनि डिजिटली त्यो मोनिटरिङ हुने कारणले गर्दाखेरि त्यो देखिहाल्ने भयो, स्पष्ट आँकडा पाउने भयो त्यो, होइन।
हजुर।
अर्को मैले अघि पनि अलिकति कुरा गरेँ होला, अब यहाँनिर जुन चाहिँ कृषिलाई योपालि कृषिलाई पनि जोडिएको छ योपालि, किनभने पहिला कृषिसित सम्बन्धित कुरै थिएन, होइन र?
हजुर हजुर, हजुर,
अन्त कृषिसित काम गर्ने भएकोले योपालि के गर्यो भने 60 दिनको।
र यो सारगर्भित चर्चा कार्यक्रममा तपाई आफ्नो बहुमूल्य समय दिएर आइदिनुभयो। यसैले निरज थापाज्यू, तपाईलाई म पुनः अशोक चौरसियाको तर्फबाट धन्यवाद र नमस्कार जनाउन चाहन्छु।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, यति राम्रो कार्यक्रममा मलाई बोलाइदिनु भयो, होइन। किनभनेदेखि आदरणीय प्रधानमन्त्री मोदीजीको जुन चाहिँ विकसित भारतको लक्ष्य संकल्प छ, होइन, त्यसमा हामी सबै जोडिनु, प्रत्येक ग्रामवासी जोडिनु, प्रत्येक भारतीय नागरिक जोडिनु अति आवश्यक छ। र त्यसकारणले पनि प्रत्येक नागरिकले जागरुक भएर यसलाई विरोधको दृष्टिले नहेरेर, केवल अर्काको भनाइमा नलागेर, यो जहीँ पनि कुनै पनि मोबाइल फोनमा, काहीँ पनि आँकडामा, युट्युबमा जहीँ पनि यो बारेमा पाइहाल्छ। यो सरकारद्वारा जारी गरेको अधिनियम जुन चाहिँ बिल पेश गरेको त्यो पनि डल्लै पिडिएफमा पाइहाल्छ। म सबैलाई यही आह्वान गर्छु अन्तमा, तपाईँले आफैले यसलाई पढ्नुहोस्, होइन, यसमा कति राम्रो छ प्रत्येक जनसाधारणको निम्ति, ग्रामीण विकासको निम्ति, त्यो तपाईँहरूले आफैले छर्लङ्गै चाल पाउनुहुनेछ। र यति राम्रो समयको निम्ति तपाईँलाई धेरै धेरै।